ल हजुर, दिदीबहिनीहरूको चर्तीकला डाँडामा कुकुरसँग फोटो खिच्ने चर्तीकला छ यहाँ।
ऊ पनि हेर्दो रहेछ।
दिदी बहिनीहरूसँग चर्तीकला छ, कुकुरसँग माया प्रीति लाउने कार्यक्रम।
हाम्रो सानो मती।
हेलो, नाम मती हो यसको?
अरे मती
मती मती मती मती। ल,
यो गयो, उतातिर गयो मती।
यो के को पहल गरे होला यो?
म तपाईँकोबाट मलाई खिच्नु त एउटा यो पुरै।
ल, अब आज यो डाँडातिर हामी आएका छौँ। हाम्रो दिदीबहिनी फोटो सेसनमा हुनुहुन्छ। फोटो सेसन गर्ने कोही यता, हामी चाहिँ फोटो सेसन हेर्ने दर्शक हो।
यता यता यता।
ल, दिदीबहिनीहरू जङ्गलमा फोटो सेसन गर्दैछन्, किसिम किसिमले पोज दिँदैछन् त। ल, यो जङ्गल मते मते जङ्गलभित्र हामी के हो क्या, दिदीबहिनीले के खोज्दैछन्, के खोज्दैछन्? जङ्गलमा उहाँहरू साग सिला साङ्लो गर्दैछन्। आमाले गीत गाउँदै नाच्दैछन्।
आमाले चाहिँ एकदम आमाको बेलाको गीत चाहिँ मिठो भएकोमा गाउनु भएको छ।
आमा अझै गाउनुहोस्, तपाईँको भिडियोमा गीत आउँछ।
ल, के हुँदैछ? यी सिला साङ्लो पारेर केही बाँकी नराख्ने भयो त जनताहरूले।
यो चाहिँ एकदम औषधि हो सर,
ल
यो गोटी पर्ने मान्छेले खानुपर्ने औषधि हो।
हो,
हो, त्यही भएर मात्रै टिपेको हो, नत्र त नटिप्ने थियौँ।
गोटी पर्ने मान्छेले औषधि लाउनु रे।
यो जे होस् कब्जियत हो सर, कब्जियत कब्जियतको
गोटी चाहिँ के को पर्छ भन्ने कुरो थाहा छैन। ए, कब्जियत हो, कब्जियत भनेको चाहिँ गोटी भन्ने रहेछ उहाँहरूले।
गोटी एउटा नाम चाहिँ गोटी हो, एउटा नाम चाहिँ कब्जियत हो।
ल ल, गोटी र कब्जियत।
हजुर,
अब यहीँको उहाँले पनि के टिप्दै होला भनेर छक्क पर्नु भएको छ है। यो टिप्दै
औषधि तपाईँहरूको गाउँमा यत्रो औषधिको,
कुल्चिँदै हिँडिरहेको छ दिनदिनै होइन, केही थाहा छैन। खालि बाख्रालाई घाँस चराए त्यति मात्रै थाहा।
त्यही भएर त बाख्रा पनि ऊ तन्दुरुस्ती भएको हो। यता यो
यो घाँस खाएर बाख्रा बलियो भएको अरे भन्छ त उहाँहरूले, हो। जुकाले कति छ टोक्दैछ तपाईँलाई? टोक्यो? जुका छ टन्नै? यतातिर पनि छ।
समुद्रमा पस्दै नपस्नु, पसेपछि मोती निकाल्नु भने जस्तै झारभित्र पसेर मोती निकाल्नु।
समुद्रमा पस्दै नपस्नु, जङ्गलभित्र पस्दै नपस्नु, पसेपछि झार निकालेर आउनु भन्नु अरे।
जुकाले टोक्यो भने चाहिँ फेरि
के फरक पर्दैन एक दुईटाले टोक्यो भने।
हैट हुँदैन,
झार निकाल्नु
टोक्दा त फरक पर्दैन, डर लाग्छ नि।
चिलाउँछ बेसरी।
कस्तो सिँगारी सिँगार रहेछ उतापट्टि भेगमा त।
के हो जुगा
जुका
हजुर,
निस्केको थियो?
निस्किएको थियो लम्राउँ
त्यही भएर भाग।
अनि म त अनि जुङ्गा जुगा जुङ्गा रे जुकासँग किन टोकाइ माग्नु र, म के टिप्ने छैन मेरो। तपाईँहरू पो टिप्ने हो, अनि टिपे बापत तपाईँले जुगाले टोक्यो भने के छैन।
सुन खोजेको हो, सुन
औषधि साग भरे साग पकाएर मासुसँग यसो बुङ्गुरको 5 किलो मासुसँग छ्याट्ट यसलाई फिक्स मिक्स गरेपछि यसको स्वाद अर्कै आउँछ अरे क्या।
छेउमा राखेर यो चाहिँ
सुँगुरको, कालो सुँगुरको मासुसँग।
तरकारी पनि मिठो हुन्छ।
मलाई त यो खै थाहा नै भएन, यहाँ चन्द्र बहिनीले पो भन्नुभयो।
रोमी बहिनीले खानु भएको र
ल, यहाँ सिला साङ्लो गरेर के बाँकी राखेन उहाँहरूले। यो झारको नाम के हो?
भुट्ने खाने के
औषधि हो, औषधि।
बिर्सिएछ हौ।
मलाई नाम चाहिँ थाहा छैन, उनीहरूले भनेको।
ओए लामखुट्टे
ल सुनिता बताउनुहोस्, उता सरले भिडियो गर्दै
कुन
त्यही त बिर्सिएछ नाम त यसको।
के साग यो? खोइ कुन चाहिँ कुन टिपेको?
पाइल्सको औषधि हुन्छ।
यो के, यो मैले पर्सामा खाएको, त्यही कुरा गरेको चनादीले लु म चाहिँ खान्छु भनेर टिप्नु भयो अनि टिपेको।
उयो खालको यो त एउटा झालर साध्यो भने त्यसो।
दिदीबहिनीहरूले यहाँ मुख्य उद्देश्य छोडेर सब झार कलेक्सनमा दिन कटाउने भयो आज।
अरू आउँदै हुनुहुन्छ।
अब साथी पर्ख्यो नि त अरूलाई।
निर्मला चाहिँ पिकनिक जस्तै हुँदो रहेछ, रमाइलो हुँदो रहेछ।
त्यतिकै बस्दा निन्द्रा लाग्दो रहेछ नि।
बाइक त यहाँसम्मै आउने रहेछ। कोही कोहीले भन्यो पानी आयो भने ठेल्नुपर्छ भन्छ, अनि त्यही भएर उतै राखेको।
उकालोमा चाहिँ तान्नु।
ल साग खानु, साग टिप्नुभयो उहाँले। औ साग यो भरे कालो सुँगुर र चिकनसँग मिसाएर तपाईँ पनि टिप्न सुरु गर्ने हो कि साग?
टिचरको आदेश पालन गर्नु।
मैले तपाईँहरू बिचमा बाटो झर्नु पर्नु भनेर फोन गरेको, फोनै उठाउनु भएन।
थलीतिरै होला, थलीतिरै
एनजिओको होइन, एनटिसीको होइन।
दुईजना चाहिँ केमा आयो त अनि?
लिनु जानु पछि फेरि
गाडी।
गाडीमा?
आउट गाडीमा, फाल्टु गाडीमा, लोकल गाडी आउनु भएको रहेछ।
तपाईँहरू त्यहाँको गएको कि कतातिर होइन नि, जोरपाटीबाट सिधा गाडी सासूको गाडीमा
कुर्दा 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 तल फेरि कहाँ उहीँ फेरि उहीँ पो हामी उहाँ पुग्यौँ, कति दसैँ ढोका आइपुग्यो हामी त्यहाँ।
तपाईँलाई मैले उयो तल हाम्रो पुल होइन, झालीको ढोकाबाट
होइन, यति भयो नि सर, केही यति कलेक्सन हुन्छ जस्तो नै थिएन।
अब यो के गर्ने त?
निस्किएपछि तल
अब खै हाम्रो बहिनीले लानुहुन्छ, यो चाहिँ भुट्ने, अनि तोरीको साग जस्तै पर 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 भुट्ने अरे, अनि तोरीको साग जस्तै हुन्छ भन्दै हुनुहुन्छ बहिनीहरूले।
पकाउने? ए तपाईँले होइन? अनि खाने चाहिँ कसले?
खाने हाम्रो बहिनीले खाने।
चन्द्रले खाने हो?
जसले खाए नि हुन्छ।
अन्तिममा 01 होइन?
त्यो
चाख्ने हो, चाख्ने। फर्स्टचोटि
फ्रिजमा सुँगुरको मासु कति किलो छ?
सुँगुरको मासु आज चाहिँ पाइँदैन राखेको
सुँगुरको मासु अलिअलि छ, 1-1.5 केजी।
5 केजी भनेको थिएँ अस्ति क्लासमा त
छैन धेरै,
कसले
अभिषेकले।
एकचोटि 10 किलो जस्तै निक्लियो होला होइन उहाँहरूले।
त्यहाँ तपाईँहरू आउनु
5 केजी राखेर भुटेर खाने भन्ने कुरो भएको थियो के अरे अस्ति।
फोन गरेको
5 केजी होइन, अलिअलि चाहिँ हुन्छ।
मान्छे कहाँ ओर्नु?
तपाईँलाई मुस्किल पर्यो, गाडीमा आएको भए, विङ्गरमा आएको भए भ्याउने रहेछ नि त अनि।
कराउनु भयो नि त, सिसाले कराएर यहाँ हल्ला नगरिकन तपाईँ बाहिरको गाडीमा छिटो छिटो गरेर जानु भने
हजुर
होइन, उहाँले भन्नुभएको चाहिँ त्यही गाडी भन्नुभएको हो।
होइन होइन रे, मान्छे अट्दैन भनेर भने।
घरमा
अनि रोहित र म जोरपाटी
आमै ड्वाङ ड्वाङ।
म त धेरै खाने भन्दै हुन्थ्यो चन्द्र दिदी।
कति भयो?
छैन, मैले त उयो अबिगाले के अबिगाले
के गर्ने त्यो? त्यो पनि खाने हो साग?
के गर्नु
यो ज्वरोको घाँटीको घाउको लागि हुन्छ यो चाहिँ। यो जिब्रोको घाउ।
ल बाइक त यहाँसम्मै आइपुग्यो त सबैको, हाम्रो मात्रै आएन।
त्यो त यो टाउको पनि हुन्छ, टाउको धेरै दुख्दाखेरि, त्यो
कसले
टाउको धेरै दुख्दाखेरि पोल्ने,
घाँटी पोल्यो भने यो खानु, यो सन्चो हुन्छ दाइ।
यसले
हजुर
घाँटी यो जिब्रोहरू पोल्यो दुख्यो भने के यो खानु, यसले यस्तो शीतल हुन्छ।
टाउको दुखेको नि निको हुन्छ यसले त।
के हो चिसो चिसो आयो त यहाँ त।
हो नि,
लामखुट्टे कत्रो आयो
जुकोर पस्यो के हो जुकाभित्र माथि माथि
हो जस्तै छ है।
माथि माथिसम्म त जानु नहुने होइन।
के थाहा हामीलाई,
आयो, छेकछुन छैन अब उसलाई कहाँसम्म जानु होला त अनि।
चिसो भयो नि।
जान्छ त ऊ त।
जाउँ लामखुट्टे टोको।
हट।
पकाएर खाने हो, मिठो हुन्छ त। मलाई त थाहा छैन, बहिनीले अब लानुहुन्छ औषधि भन्नु खोज्छ।
होइन, यो रोमीले खाएको रे उता पर्समा। ए बा पर्छ।
म त यहाँ त कसैले नखाएको कारण म लाने।
मृगौलामा
औषधि हो। ल ल रेडी भयो यो। अब तपाईँले झेस राम्रो पकाउनु भयो आज।
हजुर, रेडी भयो।
कति घन्टा भयो यो पकाएको?
यो पकाएको लगभग 1.5 घन्टा जति।
2 घन्टा, 1.5 घन्टा, कम्ती 2 घन्टा।
हजुर,
ड्याकोलाको लागि त 2 घन्टा लगभगै पकाउनुपर्छ।
अझै यसलाई पकाउनै बाँकी छ, लसुन मर्नु पऱ्यो।
यो चाहिँ ड्याकुला भन्छ नेवारी भाषामा।
हजुर।
यो यसको स्वाद कडा छ। बेस ल है, आज हामी यो डाँडामा छौँ। अब सबैलाई बाई बाई।